ध्यान आकर्षण गर्न चाहे। हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ।
प्रदेश सरकार मातहत मन्त्रालय, विभाग, महाशाखा, शाखा कार्यालय एवं विभिन्न स्थानीय निकाय समुद्घाटन समारोहमा गण्डकी आयुर्वेद अस्पताल परिवार र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूको गरिमामय उपस्थितिले हामीमा अपार हर्ष, गौरव, दूरदर्शिता र प्रयासको प्रतिफल स्वरूप आज गण्डकी माननीय मुख्यमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, मन्त्रालयका मुख्य सचिव एवं सचिवज्यूहरू, महाशाखा शाखाका पदाधिकारी एवं विभिन्न निकायका जनप्रतिनिधि, कर्मचारी एवं राजनीतिक नेतृत्व समूहका नेतृत्व सामूहिक, नैतिक, भौतिक र नीतिगत तहको सहयोग र समन्वयले आज यो गौरवशाली क्षणको हामी साक्षी हुन पाएका छौँ। यहाँहरूको प्रतिबद्धता, विश्वास र साथप्रति हामी हृदयदेखि नै आभारी छौँ। आजको समयमा अस्वस्थ खानपान, दिनचर्या र तनावयुक्त जीवनशैलीले नसर्ने रोग, मानसिक समस्याहरू र असामयिक जराजन्य रोगहरू निम्त्याइरहेको अवस्था छ। यस्तो अवस्थामा आयुर्वेदमा वर्णित स्वास्थ्यकर आहार, जीवनशैली र चिकित्सा सूत्रहरूको उपादेयता अझ सान्दर्भिक भएको पाइन्छ। दीर्घ रोगहरूको व्यवस्थापनका लागि आयुर्वेदको पूर्वकर्म, पञ्चकर्म, योग चिकित्सा जस्ता उपायहरू साथै जडीबुटी जन्य औषधिहरूको उचित प्रयोगले आधुनिक चिकित्सा पद्धतिको पूरकको रूपमा पनि आयुर्वेदलाई स्थापित गर्न सकिन्छ। जस्तै फिस्टुला र दीर्घकालीन घाउहरू आयुर्वेद चिकित्सा पद्धतिबाट सफल हुँदै गर्दा यस्ता किसिमका समस्याहरूमा आयुर्वेदको सेवाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विषयमा हामी विश्वस्त छौँ। पूर्वाधार र स्रोत साधनको बावजुद यस अस्पतालले आयुर्वेदका धेरैभन्दा धेरै सेवा दिने गरेको छ र आफूलाई यसलाई सबल र सुदृढ बनाउने प्रदेश सरकार, स्थानीय निकाय र जन उज्यालो भविष्यको पहिलो पाइला चाल्न आज जुट्नुहुने सम्पूर्णमा पुनः स्वागत गर्दछु। आजको यस कार्यक्रम भव्य महत्त्वपूर्ण योगदान दिने अवसर पाउनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै ओझेल हुन्छु। धन्यवाद।
आयुर्वेद औषधालयको रूपमा, गण्डकी अञ्चल आयुर्वेद औषधालयको रूपमा चाहिँ स्थापित, बेगनासमा स्थापित यो अस्पताल 2058 सालमा स्थानान्तरण भएको छ भने 2081 सालमा आएर स्तरोन्नति हुँदै, नाम पनि परिवर्तन हुँदै, स्तरोन्नति हुँदै गण्डकी आयुर्वेद अस्पतालको रूपमा सञ्चालन रहेको छ। सेवाहरूको वृद्धि भएको छ। यो सम्पूर्ण श्रेय हजुरहरू चाहन्छौँ। म ढिलो नगरिकन हामी बजेटको मुखमा छौँ, सबै एकदम हामी हतारमा छौँ, त्यही भएको साउना सशुल्क फार्मेसीको पनि हामी शुभारम्भ गर्छौँ।
ल सुरु गरौँ, तानिदिइहालौँ। ओहो यार, छिटो आउन केटा हो यार।
ए बासु सर, त्यो जडीबुटी भन्छ नि त, मेरोमा त आउन आएको नि।
भइसक्यो। मन्त्रीज्यूको बाँकी छ। अब यहाँ एउटा राखिदिनु मन्त्रीज्यू, एउटा बाँकी छ यहाँ बहिनीलाई दिनु।
मेरो चौन तरिका जडीबुटी
जडीबुटी पूर्ण औषधि उत्पादन इकाई।
यो उत्पादन हो कि प्रशोधन हो?
तस्करी मात्रै छ यहाँ।
सर, डाक्टर साहब, यो अनि प्रशोधन केन्द्र कहाँ छ त यसको?
हजुर, अब होइन, हामीले चाहिँ प्रसूति जडीबुटी ल्याएर गरिरहेको छौँ। अहिले प्रसूति जडीबुटी छ, हामीले चाहिँ हामीसँगै प्रशोधन केन्द्र नभएको हुनाले प्रसूति जडीबुटी हामी खरिद गरेर ल्याउँछौँ, अनि त्यसपछि यहाँ ल्याएर गर्छौँ। र आफै बनाउँदा चाहिँ हामीले औषधि नै किन्नभन्दा लगभग 3 गुणा बढी चाहिँ औषधि चाहिँ
अनि यहाँ
यो पोखरा 32मा अहिले बन्दैछ भने नि त्यो
आफै
यो
जडीबुटी प्रशोधन केन्द्र के छ
त्यहाँ चाहिँ
आयुर्वेदको सबभन्दा समस्या के भने ल्याबको प्रोटोकल मेन्टेन गर्नु पर्यो।
त्यसमा कतिको कोअर्डिनेसन गर्नुभयो?
हामी यहाँ आउँदा पनि तपाईँले त्यो अनुसार गर्नु पर्यो नि। हामीलाई मास्क लाउने, गाउन लाउने, भित्र आउने त्यो कहाँ हुँदैन नि, कहाँ हुन्छ यो त, यो सामान इन्फेक्टेड हुन्छ नि त।
होइन, आज बन्द गरेर त्यही भएर।
हो, उचाउनु
दाइ आउँछ पछाडि।
अश्वगन्धा लिएर जानु पर्यो यार भनेर।
हजुर।
बाटो छ हामीले राखेका छौँ।
फार्मेसीहरूलाई
फार्मेसीबाट यहाँबाट चाहिँ नाम लेखेर सबै गरेर हजुर सरलाई भन्नुहुन्छ।
ए नाम लेखेर भन्ने ए डाक्टर साहबलाई
सम्पन्न भइसकेको म विनम्र अनुरोध गर्न चाहन्छु। यसको लागि माननीय खगराज अधिकारीज्यू, त्यसै गरी स्वास्थ्य सम्पूर्णलाई चाहिँ समूहप्रति म आभार व्यक्त गर्न चाहन्छु। क्रममा अगाडि बढ्न चाहन्छु। शुभकामना मन्तव्यको लागि हाम्रो निमन्त्रणा पाल्नुभएका।
हाम्रो यस प्रदेशमा अन्य प्रदेशहरूमा 100 बेडको प्रादेशिक अस्पतालहरू, आयुर्वेद अस्पतालहरू भौतिक संरचनासहित निर्माण भइरहेको क्रममा यस अस्पताल अथवा यस प्रदेशमा पनि यसको स्तरोन्नति गरेर हुन्छ वा यसै गरी 100 बेडको आयुर्वेद प्रादेशिक अस्पताल निर्माण भएर र यो जो कन्जस्टेड जुन छ कोठाहरू, भौतिक संरचना छ, यसलाई अलिकति स्तर वृद्धि गर्नको लागि माननीय मुख्यमन्त्रीज्यू लगायत स्वास्थ्य मन्त्रीज्यू समेत रहनु भएको यस कार्यक्रममा म उहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। र यहाँ तथापि यिनै संरचना बीचमा रहेर पनि यहाँ जुन आयुर्वेद चिकित्सकज्यूहरू, स्वास्थ्यकर्मी मित्रहरूले जुन सेवा प्रवाह गर्नुभएको छ त्यो देख्दाखेरि उत्साहजनक छ। किनभने जुन सीमित स्रोत साधनमा इन्डोर चलेको छ, प्याथोलोजी ल्याब चलेको छ, रुरल फार्मेसी कन्सेप्ट चलेको छ, ओपिडी चलेको छ, लगायत विभिन्न आयुर्वेदसँग समेटिएका जीवनशैलीका कार्यक्रमहरू, यो कार्यक्रम लगायत कार्यक्रमहरू, ज्येष्ठ नागरिकका कार्यक्रमहरू, स्तनपायी महिलाहरूको कार्यक्रमहरू, यी सबै सञ्चालन भइरहेको छ। र यसमा अझ भौतिक साधन र स्रोतबाट सम्पन्न भयो भने ती कार्यक्रमहरू सञ्चालनमा अझ बढी प्रभावकारी हुनेछ भन्ने मलाई लागेको छ। यिनै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय सांसद खगराज अधिकारीज्यू, विशिष्ट अतिथि गण्डकीको प्रारम्भिक ज्ञाताको रूपमा अश्विनी कुमारलाई मानिन्छ। अश्विनी कुमारबाट भगवान इन्द्र र इन्द्रबाट धन्वन्तरीले यो ज्ञानलाई प्राप्त गरेको प्राचीन ग्रन्थहरूमा पाइन्छ। धन्वन्तरीले विभिन्न ऋषि महर्षिहरूलाई ज्ञान बाँडेपछि यसलाई लिपिबद्ध गर्ने काम भएको थियो। आयुर्वेद चिकित्सा प्रणाली बौद्धिक कालभन्दा पहिले सुरु भएको विश्वकै प्राचीन चिकित्सा प्रणाली पनि हो। अहिले विश्वमा जे जति चिकित्सा प्रणालीहरू छन् ती सबैले जननी है आयुर्वेद हो भन्दा फरक पर्दैन। आयुर्वेद सनातन धर्म, दर्शन, संस्कृतिमा आधारित चिकित्सा पद्धति पनि हो। नेपालको मौलिक एवं प्राचीन चिकित्सा पद्धति पनि यही हो, तर यसको महत्त्व अझै हामीले बुझ्न सकेका छैनौँ। आधा दशक अगाडि स्थापना भएको यस गण्डकी आयुर्वेद अस्पतालको विभिन्न आरोह अवरोहहरू पार गर्दै आज अन्तरङ्ग सेवा र फार्मेसी सेवा सुरुवात गरेको छ। यसको लागि अस्पतालको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री माननीय बिन्दु कुमार थापाले पदभार ग्रहण गर्दा यस गण्डकी आयुर्वेद औषधालयलाई अन्तरङ्ग सेवा सञ्चालन सहित स्तरोन्नति गर्ने पहिलो निर्णय र उहाँले पहिलो हस्ताक्षर गर्नुभएको हो। त्यो यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु र आज त्यसले मूर्त रूप लिएको छ, त्यसमा हामी गौरवान्वित पनि भएका छौँ। प्रदेशकै सुविधा सम्पन्न अस्पताल निर्माणको लागि चापाको चौरमा वडाले जग्गा व्यवस्थापन गरेर डिपिआर समेत भइसकेको कुरा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। यसका लागि प्रदेश र सङ्घीय सरकारले आवश्यक समन्वय गरी उक्त स्थानमा यथाशीघ्र अस्पताल निर्माणका लागि पहल गर्नुपर्ने आजको आवश्यकता देखिएको पनि छ। आयुर्वेद चिकित्सा प्रणालीबाट उपचार गर्न काठमाडौँको नरदेवी र हरिद्वारको पतञ्जलीसम्म पुग्ने गरेको यो अवस्थामा हाडजोर्नी नसासँग सम्बन्धित रोगको प्राकृतिक पद्धतिबाट यही स्थानमा उपचार हुने कुराले वडा नम्बर 26 का नागरिकलाई, साबिक लेखनाथलाई खुसीको खबर हो र यसको बढीभन्दा बढी फाइदा लिन आग्रह समेत म गर्न चाहन्छु। गण्डकी प्रदेश सरकार आर्थिक वर्ष 82-83 को बजेट निर्माणको चरणमा समेत छ। यस वडाका विभिन्न बहुप्रयोजनका योजनाहरू छन्। हामी त्यो माननीय मुख्यमन्त्री गौरवको कुरा, निवर्तमान मुख्यमन्त्री पनि यहीँ हुनुहुन्छ र यसै प्रदेशको कको माननीय पनि हुनुहुन्छ।
यहाँहरूलाई हाम्रो वडाबाट आएका योजनाहरूलाई समावेश गरिदिनु हुन पनि विशेष प्राथमिकता राखेर काममा राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अन्तमा वर्तमान मुख्यमन्त्री भएर आइसकेपछि सुरेन्द्रराज पाण्डेबाट हामीले यस वडामा प्रदेश सरकारबाट धेरै बजेटहरू पाएका छौँ। त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 26 को तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा मुख्यमन्त्रीले देखाउनु भएको सदा सहायता र अहिले निवर्तमान मुख्यमन्त्री प्लस यसै प्रदेशको खराज अधिकारी माननीय भइसकेपछि सबै दुईटै मुख्यमन्त्री निवर्तमान वर्तमान यहीँ मञ्चमा हुँदै गर्दाखेरि म हाम्रो साबिक लेखनाथ र हाम्रो वडा नम्बर 26लाई विशेष प्राथमिकतामा राखेर अझ बढी बजेट विनियोजन गरिदिनु हुन र वडा नम्बर 26लाई विशेष माया मानिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा चापाको चौरमा 100 शय्याको आयुर्वेदिक अस्पतालको निर्माण गर्नको लागि चाहिँ हामीले फाइल अगाडि बढाएका छौँ। आदरणीय मेरो ठुलो बुबा कुलदीप बराल पहिलेबाट त्यसमा भिडिराख्नु भएको थियो। हामीले यो प्रादेशिक आयुर्वेदिक अस्पताल हामीले खास चापाको चौरमा परिकल्पना गरेका थियौँ र पछिल्लो समय अहिले नयाँ आएको सरकारले स्वास्थ्य मन्त्री प्रदीप पौडेल हुँदै गर्दाखेरि उहाँसित सहकार्य गरेर गण्डकी प्रदेशको प्रादेशिक अस्पताल पनि यही र सङ्घीय सरकारले पनि प्रदीप पौडेल मन्त्री भइसकेपछि उहाँले चाहिँ प्रत्येक प्रदेशमा एउटा सङ्घीय प्रादेशिक अस्पताल 100 शय्याको अस्पताल बनाउने अवधारणा ल्याउनु भएको रहेछ र सो 100 शय्याको अस्पताललाई हाम्रै वडा नम्बर 26 को तत्कालीन समयमा हामीले परिकल्पना गरेको चापाको चौरको ठाउँमा 100 शय्याको अस्पताल बनाउनलाई अगाडि बढाइराखेको छ। त्यसको लागि पनि केन्द्रीय सरकारका स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसमा अहोरात्र खटिनुभएका कुलदीप बराल ठुलो बुवा, निवर्तमान नेपाली काङ्ग्रेसका सभापति कृष्णबहादुर केसी, पूर्व कानुन मन्त्री यज्ञबहादुर थापा लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो फाइललाई अझ मूर्त रूप दिनको लागि आदरणीय मुख्यमन्त्रीज्यूले सङ्घीय सरकारसँग पहल गरिदिनु हुन आग्रह गर्दै ढिलै भए पनि नयाँ वर्ष 2062 सालको यहाँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै।
त्यसकारण हामी जस अपजसको लागि प्रतिस्पर्धा गर्नुभन्दा पनि वास्तविकतातिरै जाँदा सबैको कल्याण हुन्छ र सबैको प्रयत्नले हामी यो ठाउँसम्म आइपुगेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। म धेरै यसमा लामो कुरा गर्न चाहन्न। आज यत्रो गर्मीको समयमा पनि तपाईँहरूले हाम्रा कुरा सुन्न यहाँ आउनुभएको छ। यो आयुर्वेद चिकित्सा पद्धति कस्तो हो भने कहीँ पनि एलोपेथीले नसकेपछि हैरान टाट भन्छ नि हामी, तन्नम टाट भएपछि यता आउने चलन छ। सुरुमै यसका विधि अपनाउने हो भने हामी नसर्ने रोगहरू भनिन्छ। अहिले सर्ने रोग मलेरिया होला, हैजा होला, अनि झाडापखाला होला या टिबी होला, हैन, अनि यो कोभिड होला, यी सबैलाई सरुवा रोग भनिन्छ, सर्ने खालका रोगहरू। यी नसर्ने रोग के हो भने हाड दुख्ने अनि क्यान्सर हुने, यस्तो यस्तो चाहिँ नि नसर्ने रोगहरू अथवा लड्ने, चोटपटक लाग्ने जस्ता रोगबाट पनि मान्छे अहिले त्यत्तिकै समान सङ्ख्यामा सरुवा रोग र नसर्ने रोगबाट मान्छेको मृत्यु बराबरै जस्तो हुन थालेको छ। यसकारण हामीले आयुर्वेदलाई जगाउनु पर्नेछ, पुनर्जागृत गर्नुपर्नेछ। विश्वामित्रका सुपुत्र सुश्रुत पहिलो शल्य चिकित्सक हुन्। विश्वामित्र ऋषिका छोरा सुश्रुत नै पहिलो शल्य चिकित्सक हुन्। त्यसैले संसारमा कल्पना गरिएका थिएन, युरोप अमेरिकामा पनि कल्पना गरिएका थिएन। कहिलेकाहीँ हामी स्वस्थानीका मिथकै सही स्वस्थानी व्रतकथामा हामी सुन्छौँ, दक्ष प्रजापतिको टाउको गिणियो, गिणेपछि बिलौना गरेपछि उनकी सहधर्मिणीले साह्रै बिलौना गरेपछि महादेवको रिस पनि शान्त भएर जे पाउँछौ पहिलो ल्याएर चाहिँ टाउको जोडिदेऊ भनेको। टाउको जोड्न सकिन्छ, यो प्रत्यारोपण हुन सक्छ भन्ने दिमाग पहिलो पटक हाम्रै भूमिबाट भएको, पूर्वीय शास्त्रबाटै पूर्वीय परम्पराबाटै भएको भन्ने त्यसले पनि देखाउँछ। स्वयं अनुमानसहित गणेश र गणेशको चाहिँ नि गजाधर जो टाउको हामीले जोडेको देख्छौँ, त्यसमा पनि जोड्न सकिन्छ भन्ने कल्पना त सही फोटैमा भए पनि हाम्रै ठाउँबाट सुरु भएको हो नि। त्यसकारण हामी जेम्स वाटले पहिलो बाष्प इन्जिन पत्ता लगाए भन्ने हामी भन्ने सुन्छौँ, तर पहिलो बाष्प इन्जिन पत्ता लगाउने व्यक्ति गेन्द्र शमशेर राणा हुन्। र राणाजीहरूले उनको हत्या गरे, दरबारीहरूले उनको हत्या गरे। पहिलो साइन्टिस्ट उनी हुन्।
अभिलेख हुन बाँकी छ। त्यसकारण चन्द्र निघण्टु पहिला निकालेर नेपालका जडीबुटीहरू आफ्नै हुन् भन्ने गर्नको निम्ति ती नेवारी भाषामा, संस्कृत भाषामा र अनि हाम्रो नेपाली भाषामा, अङ्ग्रेजी भाषामा त्यो चन्द्र निघण्टु छ। त्यो चन्द्र निघण्टु भित्र भएका औषधिहरू, उनका गुणकारी, उनका विधिहरू, बनाउने विधि, त्यसको मात्रा र कुन जडीबुटी हो, कुन वनस्पति हो, सबै कुरा त्यसमा लेखिएको छ। 2024 सालमा गण्डकी अञ्चल आयुर्वेद औषधालय बेगनासमा थियो। अलि धेरैले सेवा पाउँदैन भनेर यहाँ ल्याएको हामीले, होइन, 58 सालमा, 24 सालको यहाँ आएको। अनि त्यहाँको औषधि उत्पादन गर्न के सकिन्छ भनेर एउटा औषधिको निम्ति नि उत्पादन गर्न सकियोस् अलि सुरक्षित ठाउँमा भनेर त्यहाँ पनि औषधि उत्पादन गर्ने कुरा पनि अलिकति प्रमोसनल कामहरू त्यहाँ भएका थिए। अहिले अब त्यसलाई हामीले कति बजेटले कति सम्बोधन गर्न सक्छौँ, सीमित बजेट छ हामीसँग। र अरू विकास निर्माणको कुरा पनि साथीहरूले जो उठाउनु भएको छ, हाम्रा सीमित स्रोतका बावजुद पनि हामी निरन्तर यस ठाउँको विकास निर्माणमा हामी क्रियाशील छौँ। र त्योभन्दा पनि अहिले भौतिक विकास हामीले जे देखाएका छौँ, बाटोघाटो, पुल पुलेसा, अहिले यो संयुक्त सरकार आइसकेपछि तपाईँले देख्नुहुन्छ मुगलिनबाट पोखरा हामी 2 घन्टामै आउन सक्ने स्थिति बनाइसक्यौँ, होइन। त्यस कारणले स्थायित्व पहिलो कुरा हो, राजनीतिक स्थायित्व नै पहिलो कुरा हो। अनि नहुँदा त अहिले हामी आफ्नो कुराप्रति हामीभित्रको अन्तर्निहित क्षमता, हिडन पोटेन्सियलिटी हाम्रो के हो भन्ने कुरा हामीले थाहा नपाउनाले अनि कहिले सामाजिक सञ्जालमा विकृति फैलाइदिएछ, कहिले प्रदेश चाहिँदैन भनिदिएछ, कहिले के भनिदिएछ, अनि नेताहरूको भण्डाफोर गरेको छ, दलहरूको भण्डाफोर गरेको छ, अनि हामी तिनकै कुरा हो कि सत्य जस्तो ठानेका छौँ। अब अहिले तपाईँले देखि नै हाल्नुभयो, हामी सुशासनका निम्ति आफ्नो र अर्को भन्दैनौँ हामीले, तर त्यो कसैले कानुनी उसमा तगाजामा जानुपर्ने, कोही गयो भने को को होला नै मचाउनु पर्ने त हामीले त गरेका छैनौँ, नयाँ पार्टीले नै गरेका छन् त्यो काम। त्यसैले नयाँबाट सबै थोक हुन्छ भन्ने कुरा, नयाँ पनि चाखाउन भन्ने कुरा त होला, तर चाख्न त पाक्न पर्यो नि, पोक्याउने त हुनु भएन नि। त्यस कारणले यी सबै कुरालाई हामीले मध्यनजर गरेकै छौँ। हामी कसैप्रति भैरभाव पनि राख्दैनौँ, कटाक्ष भाव पनि राख्दैनौँ। सबै मिलेर आफ्नो यो देशलाई बलियो, बलशाली र गौरवशाली बनाउने काममा अझ सक्रिय बनाउँ भन्ने कुरा मात्रै हाम्रो कुरा हो। हामीले सबैलाई मिलाएर सबैसँग एकताबद्ध भएर जाने अठोट र सङ्कल्प गरेका छौँ। अब यही कुरा यहाँहरूसँग निवेदन गर्दै।
दुबईमा चाहिँ हामीले अब यहाँ सुरु गऱ्यौँ। अब बिस्तारै चाहिँ यो धौलागिरी आयुर्वेद अस्पतालमा पनि अन्तरङ्ग सेवाहरू अलि नियमित रूपमा र अलि सबल रूपमा यसलाई स्तरोन्नति गर्दै जानेछौँ। यो चाहिँ नै हाम्रो गण्डकी प्रदेश सरकारभित्रै हामीले आयुर्वेद औषधि केन्द्रहरू स्थापना गरेर हामी आफै नै त्यसको चाहिँ एउटा सबल रूपमा अलि नेपालकै तुलनामा हेर्दाखेरि पनि छुट्टै एउटा विशेष पहिचान आयुर्वेदमा बनाउनुपर्छ भन्ने दिशातर्फ उन्मुख हुन चाहन्छौँ र हाम्रो नीति तथा कार्यक्रमहरू पनि सोही दिशामा अग्रसर छन्। अब यद्यपि हामीसँग अलिकति भनौँ अब रिसोर्सको कमी छ, तैपनि त्यसलाई हामीले क्रमगत रूपमा यसमा कुन कुन सेवाहरू थप्दै जाने र कुन कुन नीतिहरू लिएर चाहिँ आयुर्वेदलाई छुट्टै विशिष्ट रूपमा चाहिँ यसलाई कायम गर्ने भन्ने कुरामा गण्डकी प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय हामी सबै एकदम सजग छौँ। यो कुरा यहाँहरूलाई निवेदन गर्न नगरपालिकासँग पनि उहाँहरू जसरी चिन्तित हुनुहुन्छ आयुर्वेदको चाहिँ यो स्तरोन्नति गर्ने क्रममा उहाँहरूलाई पनि र पोखरा महानगरपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरूको यो कदममा गण्डकी प्रदेश सरकार, गण्डकी प्रदेश सरकारको।
पनि यसलाई हामीले जगेर्ना गर्न जरुरी छ। र जुन आज गण्डकी प्रदेश सरकारले आफ्नो भौतिक तथा आर्थिक लगानीमा यो प्रकारको चाहिँ सेवाहरू विस्तार गरेको छ, त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो सेवा लिनको निम्ति जो हामी सबै सेवाग्राही छौँ, हामी सबै बधाईको पात्र पनि छौँ। र अहिले अलिकति यो लोकेसनको हिसाबले अलिक टाढा भए तापनि यो जी सेवाहरू छन् त्यसलाई चाहिँ अलिक बढी प्रचार प्रसार गर्न जरुरी छ। सरकारी क्षेत्रमा भएका सेवाहरूलाई हामीले आम नागरिकसम्म पुर्याउन सकेका छैनौँ, कतिपय कुराहरू त्यो सन्देश दिन पनि सकेका छैनौँ। त्यसले गर्दाखेरि अब सेवाको प्रारम्भको साथसाथै यसलाई चाहिँ अन्य हाम्रा चाहिँ टार्गेट ग्रुप अथवा चाहिँ सेवाग्राहीसँग पुर्याउनको लागि पनि यो अस्पतालले अलिकति प्रचार प्रसारको काम पनि अगाडि बढाओस् र सबैलाई लाभान्वित हुने अवस्था चाहिँ सिर्जना होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
यहाँको स्थानीय बासिन्दाले प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुन्न त त्यसमा त कुनै शङ्कै भएन। जिल्लावासी मात्रै होइन कि प्रदेश तहका अन्य अरू जिल्लाले पनि सेवाग्राहीहरू अथवा चाहिँ बिरामीहरूले पनि यहाँ आएर उपचार गर्ने अवस्थाको सिर्जना होस् भन्ने मैले शुभेच्छा व्यक्त गर्दै यो सेवाको पूर्ण सफलताको लागि पूर्ण शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आयुर्वेद पद्धतिलाई पनि अलिकति व्यवस्थित बनाउनुपर्छ। वास्तवमा आधुनिक चिकित्सा प्रणाली जुन छ यसको विकल्प छैन, तर पनि हाम्रो यो आयुर्वेद चिकित्सा प्रणाली जुन छ अहिलेको युगमा, अहिलेको अवस्थामा यो जुन ग्लोबलाइजेसनले संसारलाई चाहिँ एउटा प्रभाव पारिरहेको छ, कनेक्टिभिटीले संसारलाई नजिक ल्याइरहेको छ, जोडिरहेको छ, यस्तो बेला हामी यो आयुर्वेद उपचार पद्धति र यो प्राकृतिक चिकित्सा प्रणालीलाई पनि यो विश्वव्यापी रूपमा लोकप्रिय बन्दै गएको छ र नेपालमा पनि यसको विशेष अर्थ छ, किनभने हाम्रो नेपालमा आयुर्वेद उपचार पद्धतिको निमित्त धेरै औषधिहरू, धेरै जडीबुटीहरू हाम्रो देशमा रहेको छ। त्यसकारण हामी यो पद्धतिलाई पनि महत्त्वका साथ अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामीले गण्डकीमा खास गरेर अहिले गण्डकी प्रदेशका चाहिँ 14वटा अस्पतालहरू, 2टा आयुर्वेद अस्पतालहरू र बाँकी अरू 11वटा हाम्रो अस्पतालहरू पनि आयुर्वेद अस्पतालहरू पनि छन्। र हामीले खास गरेर अहिले आयुर्वेदको क्षेत्रमा गण्डकी धौलागिरी आयुर्वेद अस्पताल हामीले 25 शैय्याको अस्पतालको रूपमा अन्तरङ्ग सेवासहित सेवा सञ्चालन हुने गरी हामी चाहिँ त्यसलाई स्तर उन्नति गरेका छौँ। र यो गण्डकी आयुर्वेद अस्पताल यो पनि 25 शैय्याको अन्तरङ्ग सेवासहितको चाहिँ अस्पतालको रूपमा हामीले विकास गरिरहेका छौँ। र आज यो अस्पतालको विधिवत ढङ्गले प्रदेश सरकारका माननीय मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेज्यूबाट यसको समुद्घाटन भएको छ। यसका विभिन्न विधाहरूको समुद्घाटन आज भएको छ। म सर्वप्रथम यो अस्पताल, यो आयुर्वेद क्षेत्रको चाहिँ अस्पताल, यसको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। गण्डकी प्रदेशमा अस्पतालहरूको स्तर उन्नतिको क्रममा पनि हामी छौँ। हामीले दुईवटा अस्पतालहरूको स्तर उन्नति गरिसकेका छौँ, आयुर्वेद दुईटा र आपिपल्ल बुर्तिबाङ अस्पतालको हामीले स्तर उन्नति गरेका छौँ। त्यसको ONM पनि सम्पन्न भएको छ र अब हामी बाँकी 11वटा अस्पतालहरूको पनि स्तर उन्नति गर्ने क्रममा गण्डकी प्रदेश सरकार रहेको छ। यो स्तर उन्नति केवल बेड सङ्ख्या बढाउनको लागि मात्र गरिएको होइन। हामीले अस्पतालहरूको स्तर उन्नति भनेको अस्पतालमा सेवालाई चुस्त दुरुस्त त गुणस्तरीय होस् एउटा कुरा, दोस्रो कुरो सेवा दिइसकेपछि राज्यले पैसा तिरोस् वा नागरिकले तिरोस्, त्यो एउटा आम्दानीको स्रोत हो। त्यसैले अस्पतालहरू आर्थिक रूपमा पनि अलिकति सुदृढ बन्न सकुन् र अस्पतालहरू आफ्नै खुट्टामा उभिन सकुन् भन्ने उद्देश्यका साथ, त्यो भिजनका साथ, त्यो कार्ययोजनाका साथ हामीले अस्पतालहरूको स्तर उन्नति गर्ने क्रममा हामी अगाडि बढेका छौँ। अब यति बेला माननीय मुख्यमन्त्रीजीको पटक पटक निर्देशन छ कि मन्त्रालयले आफ्ना आम्दानीका स्रोतहरू पनि खोज, आफू आफ्ना खुट्टामा उभिने हिसाबले अगाडि बढ भनेर हामीलाई मन्त्रीहरूलाई निर्देशन पनि भएको छ। त्यसैले गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय के चाहन्छ भनेदेखि अस्पतालहरूको स्तर उन्नति गर्ने, जनतालाई गुणस्तरीय सेवा पनि प्रदान गर्ने र अस्पतालहरूलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउनुपर्छ भन्ने मान्यता राख्दछ। त्यसको निमित्त अस्पतालमा यसलाई व्यवस्थित गर्न सक्यो, यसका आर्थिक कार्यविधि बनाएर अस्पतालका आम्दानी र खर्चहरूलाई व्यवस्थित गर्न सक्यो, त्यसका सेवाहरूलाई व्यवस्थित गर्न सक्यो, सेवाहरूलाई विस्तार गर्न सक्यो भने मनग्ने आम्दानी हामी गर्न सक्छौँ। 29 जना रहन्छ, त्यसमा 4 जना विशेषज्ञ डाक्टर सहित गरेर हामी 29 जनाको दरबन्दी यहाँ रहन्छ। हामी आवश्यकता अनुसार त्यसलाई हामी फुलफिल गर्दै जान्छौँ। यो ढङ्गले गण्डकी प्रदेश सरकारले सोचिरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
चरणमा आउँदाखेरि फेरि यो उपचार पद्धतिप्रति मानिसको आकर्षण बढ्दैछ, यो कम खर्चिलो पनि छ र हाम्रो जस्तो यो जडीबुटी प्राप्त हुने, सहज रूपमा प्राप्त हुने मुलुकको लागि यो असाध्यै लोकप्रिय हुन सक्ने चिकित्सा पद्धति पनि हो। त्यसैले यसलाई हामीले क्रमिक रूपमा अगाडि बढाउने र यसको विस्तार गर्दै जानुपर्छ भन्ने हाम्रो सोच अनुरूप नै गण्डकी प्रदेशको दुईवटा, एउटा धौलागिरी र एउटा यो गण्डकी आयुर्वेद औषधालय के अस्पतालको रूपमा चाहिँ यसलाई इन्डोर यो बेड राखेर पनि सञ्चालन गर्ने भनेर अगाडि बढाइएको छ। अब यसबाट हामीले जति सरल र विश्वसनीय सेवा प्रदान गर्न सक्छौँ, भोलिका दिनमा यसलाई अझ बढी विस्तार गर्न चाहिँ त्यसले महत्त्व राख्दछ। अहिले 25 बेड भयो, हामी भन्छौँ 50 बेड बनाउनु पर्यो, 100 बेड बनाउनु पर्यो, फलानु ठाउँमा 100 बेड छ, फलानु ठाउँमा 50 बेड छ, हामी कहाँ 25 बेड मात्रै भयो। अब यो 25 बेडबाट यहाँको साथीहरूले जस्तो किसिमको सेवा प्रदान गर्नुहुन्छ त्यो सेवाले यो 50 हुन्छ कि 25मै रहन्छ। मान्छेको आकर्षण यो सेवाप्रति, यो पद्धतिप्रति कति आउँछ र हामीले गरेको यो पद्धतिबाट कतिले यसमा चाहिँ आराम महसुस गर्नुहुन्छ, त्यसबाट यसको सेवा विस्तारलाई हामीले अगाडि बढाउने वा यतिमै कायम रहने भन्ने कुरा निर्धारण गर्छ भन्ने मलाई लाग्छ। तर पनि हाम्रो चाहना चाहिँ नि हामी सकेसम्म यो किन भन्दाखेरि जडीबुटी हामीसँगै छ, जडीबुटी प्रशोधन गरेर औषधि हामी आफै बनाउन सक्छौँ र यो पद्धतिबाट पनि अर्को एलोपेथी जस्तै अथवा त्यो भन्दा सरल किसिमबाट सुविधा पाएर उपचार हुन सक्छ भने त्यसलाई नै हामीले प्रमोसन पनि गर्नुपर्छ, त्यो गर्दै पनि हामी जानेछौँ। त्यसको लागि हामी सबैले यसलाई यसको प्रमोसनको लागि चाहिँ नि एकताबद्ध भएर यसको काममा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म धेरै यसको बारेको चर्चा किन गर्दिनँ भन्दाखेरि हाम्रो मन्त्रीजीले भनिसक्नुभयो कि अब यसपछि के हुन्छ, कसरी यो अगाडि बढ्छ, हाम्रो सचिवजीले पनि भनिसक्नुभयो स्वास्थ्यको। र यो पर्यटनको राजधानी घोषणा गरिरहँदाखेरि पोखरालाई हामी वेलनेस टुरिज्म सेन्टरको रूपमा पनि अगाडि बढाउने हाम्रो लक्ष्य छ। त्यो वेलनेस टुरिज्म सेन्टरलाई अगाडि बढाउने क्रममा यो प्राकृतिक र आयुर्वेद उपचार पद्धति चाहिँ प्रमुख रहन्छ। त्यसैले गर्दाखेरि हामीले कतिपय योग ध्यानका कुराहरू, प्राकृतिक चिकित्साका कुराहरू र यो आयुर्वेदिक चिकित्साका कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यो पनि हाम्रो यहाँको एउटा पर्यटनसँग जोड्ने भन्ने हिसाबले अर्थात् वेलनेस टुरिज्म, अहिले संसारभरिका धेरै मानिसहरू यो वेलनेस यो टुरिज्मप्रति चाहिँ आकर्षित भइरहेका छन्। धेरै सङ्ख्यामा हाम्रो यहाँ पनि आउने विदेशी पर्यटकहरू चाहिँ नि त्यसलाई अगाडि बढाउने अथवा त्यसको खोजीमा आइराखेको पनि हामीले पाएका छौँ। त्यसैले हामीले यो पोखरालाई अर्थात् गण्डकी प्रदेशलाई एउटा वेलनेस टुरिज्म सेन्टरको रूपमा अगाडि बढाउँदै गर्दाखेरि अटोमेटिकल्ली यस्ता आयुर्वेद पद्धतिहरू अथवा प्राकृतिक चिकित्सा पद्धतिहरूलाई चाहिँ नि हामी अगाडि बढाउँछौँ। योग ध्यानका केन्द्रहरूलाई अगाडि बढाउने र त्यसमा पनि कन्सर्ट, किनभने कतिपय बिमारहरू चाहिँ नि यो चाहिँ नि खानपिन, आहार व्यवहार, झन् यसमा पनि यो आयुर्वेद पद्धति भनेको त त्यसमा धेरै नै पथपरहेज भन्छ, पथपरहेजमा रहेर गर्नुपर्ने पद्धति मध्येकै पर्छ। त्यसमा पनि हामीले चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता पनि छ। जे होस्, यो आयुर्वेद पद्धतिलाई पनि हामी गण्डकी प्रदेशबाट अब क्रमिक रूपमा विस्तार गर्दै अगाडि लैजाने भन्ने हाम्रो सरकारको सोच छ। त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। यसलाई पनि हामीले सँगसँगै लैजानुपर्छ, प्राथमिकताको साथ अगाडि बढाउनुपर्छ भनेर अहिले मन्त्रीजीले पनि भन्नुभयो। यो वर्ष हामीले धेरै बजेट अगाडि बढाउन सक्ने अवस्था छैन नयाँ कार्यक्रमहरूलाई, त धेरै मन्त्रालयहरूको बजेट घटिरहेको अवस्था छ। तथापि पनि हामीले स्वास्थ्य मन्त्रालयको बजेट चाहिँ नि नघटाउने भनेर स्वास्थ्य क्षेत्रमा आफूले गर्नुपर्ने हाम्रो दायित्व जे छ त्यसलाई चाहिँ नि कम नहोस् भनेर त्योभन्दा केही अलि अझ बढी नै हामीले अरू मन्त्रालयको तुलनामा त धेरै नै बढी छ, नघट्नु नै बढी हो अरूकोमा घटेको, त्यसमा पनि केही मात्रै भने पनि पहिलाको भन्दा बढेको अवस्था पनि छ। र हामी यसलाई अझ अब हाम्रो स्रोत साधनले भ्यायो भने यसलाई अगाडि पनि बढाउँछौँ। अहिले मन्त्रीजीले पनि भन्नुभयो कि हामीसँग भएका यो 15 बेडको, 25 बेडको अथवा 50 बेडका अस्पतालहरू जुन छन्, अहिले गण्डकी प्रदेश सरकारको मातहतमा 14वटा चाहिँ अस्पतालहरू छ। यसमा जहाँ जहाँ चाहिँ नि 15 बेड छ त्यसलाई चाहिँ नि क्रमिक रूपमा हामीले 15, 25 र 50लाई यसलाई बढाएर 50 र 100 बेडको अस्पतालहरू चाहिँ हामीले निर्माण गर्दैछौँ अथवा यसको सेवा विस्तार गर्दैछौँ। बेड मात्रै बढाउने होइन कि त्यसलाई आवश्यक पर्ने सुविधाहरू पनि त्यसमा थप्दै जाने हो।
र त्यही अनुसार चाहिँ हामीले यसलाई छिट्टै एउटा सैद्धान्तिक रूपमा त हामीले निर्णय गरेर अगाडि बढिसकेका छौँ। अब यसलाई कार्यान्वयन गर्ने चरणमा यो पुगिरहेको छ। त्यसपछि हाम्रो गण्डकी प्रदेश मातहत कुनै पनि अस्पतालहरू 15 बेडका रहँदैनन्, ती 25, 50 र 100 बेडका हुन्छन्। र ती 100 बेड भएका अस्पतालहरूमा हामीले चाहिँ नर्सिङ सेवा अथवा यो चाहिँ चिकित्सा प्रणालीबाट जे जे पढाइ गर्न सकिन्छ त्यसलाई पनि सँगसँगै अगाडि बढाउने भनेर चाहिँ हामीले सोचिरहेको अवस्था छ। त्यसको लागि पनि धेरै ठुलो चाहिँ नि रकमको आवश्यकता त पर्छ, तर पनि हामीलाई त्यसलाई चाहिँ हामीले म्यानेज गर्न सक्ने अवस्थासम्म हामी गर्नेछौँ। विगतको 7 वर्षदेखि यो कुरा हुने चरणमा भनेर अगाडि बढाइएको थियो। सुरुदेखि नै यी अस्पतालहरूको प्रमोसन गर्ने अथवा यसको चाहिँ स्तर उन्नति गर्ने भनेर भनिएको थियो, तर यो मूर्त रूप हुन सकेको थिएन। तर अहिले हामीले यसलाई मूर्त रूप दिने भनेर एउटा कार्यान्वयनको अन्तिम चरणमा पुगेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बिरामी हुनुहुन्छ र डायलासिस सेवा लिइरहनु भएको छ। हाम्रो गण्डकी प्रदेशमा त्यतिखेर झन्डै 700 भन्दा बढी मृगौला रोगीहरू जसलाई डायलासिस सेवाको आवश्यकता पर्थ्यो हुनुहुन्थ्यो, तर झन्डै 400 जना जति मान्छेहरू त्यसमा पालो कुरेर बस्नुपर्ने अवस्था थियो कि डायलासिस सेवा कम हुनाले, कम सेवा प्रदान भएको कारणले मानिसहरू चाहिँ ती बिरामीहरूले पालो कुर्नुपर्ने र कस्तो दर्दनाक अवस्था थियो भने त्यो सेवा लिइरहेका बिरामी मरेपछि मेरो पालो आउँछ भनेर त्यो पालो कुर्ने बिरामीहरूले त्यो सेवा लिइरहेका बिरामीहरूको मृत्युको प्रार्थना गरेर बसेको अवस्था थियो। यो साह्रै दर्दनाक र दुःखदायी अवस्था पनि थियो। त्यसैले हामीले के कमिटमेन्ट गर्यौँ भने अब हाम्रो प्रदेशमा कोही पनि डायलासिस सेवा प्राप्त गर्नबाट वञ्चित नहोस्, अर्थात् कसैले पनि पालो कुर्न नपरोस् भनेर हामीले त्यो सेवाको एकदम ऱ्यापिडली विस्तार गर्यौँ। र अहिले गण्डकी प्रदेशभित्र अब नयाँ थपिने बिरामीहरू आफ्नो ठाउँमा छ, क्रमिक रूपमा बिमार भनेको र थपिने रहन्छ, त्यो बाहेक डायलासिस सेवाको पालो कुर्नु पर्ने अवस्थालाई हामीले अन्त गरेका छौँ। अब हामी कहाँ त्यो एक किसिमले शून्यमा झरेको अवस्था चाहिँ छ, त्यसलाई पनि हामीले प्राथमिकता साथ अगाडि बढायौँ। र हाम्रो हिमाली क्षेत्र पनि धेरै छ हाम्रो यो गण्डकी प्रदेशभित्र, हिमाल छ, पहाड छ, तराई छ, कतिपय रिमोट एरिया छ र त्यो रिमोट एरियाका महिलाहरू जो सुत्केरी गर्भवती अवस्थाको सुत्केरी महिलाहरू हुनुहुन्छ र स्थानीय ठाउँमा अथवा स्थानीय अस्पतालहरूमा, स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा यदि उहाँहरूले चाहिँ नि डेलिभरी हुन सक्ने अवस्था रहेन, सुत्केरी हुन सक्ने अवस्था रहेन भने हेलिकप्टरबाट लिफ्टिङ गरेर त्यो सेवा प्रदान गर्न सक्ने अस्पतालमा चाहिँ नि हामीले ल्याउने भनेर त्यो सेवा पनि हामीले सुरु गरेका छौँ। अहिलेसम्म 73 जना त्यस्तो महिला जो चाहिँ नि सुत्केरी हुन सक्नु भएन रिमोट गाउँहरूमा, उहाँहरूलाई चाहिँ हामीले हेलिकप्टरबाट लिफ्टिङ गरेर पोखरामा ल्याएर त्यो चाहिँ डेलिभरी हामीले चाहिँ गराएको अवस्था पनि छ। त्यसलाई पनि हामीले सम्बोधन गर्ने प्रयत्न पनि हामीले गर्दै आएका छौँ। र क्यान्सरको बिरामीहरूलाई हामीले 1 लाख रुपियाँसम्म, हुन त क्यान्सरको बिरामीलाई 1 लाख रुपियाँ भने केही पनि होइन, त्यो साधारण कुरा, तर पनि सरकार हामीसँग पनि जोडिएको छ भन्ने सानो अनुभूति होस् भन्ने उद्देश्यले पनि हामीले क्यान्सरका बिरामीहरूलाई 1 लाख रुपियाँसम्म हामीले उपचारको लागि अनुदान दिन्छौँ। त्यसमा तपाईँहरूलाई पनि म जानकारी होस् कि भरतपुर अस्पताल, वीर अस्पताल, त्यसपछि यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पताल, बानेश्वरमा रहेको सिभिल अस्पताल र भक्तपुरको क्यान्सर अस्पताल, यो अस्पतालमा उपचार गर्नेले अस्पतालबाटै पाउँछन् र त्यो सेवा लिएको छैन अस्पतालमा उपचार गर्नेले भने हामी कहाँ आउनुभयो भने पनि गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयबाट पनि तिनलाई चाहिँ नि 1 लाख रुपियाँ चाहिँ हामीले राहत स्वरूप चाहिँ नि त्यो दिने भनेर हामीले निर्णय गरेका छौँ। त्यो भइराखेको छ। र एउटा भयङ्कर डरलाग्दो अवस्था के पाइएको छ भने अहिले पनि वार्षिक रूपमा झन्डै 800-900 जना क्यान्सरका बिरामीहरू हरेक वर्ष चाहिँ हामीसँग त्यो चाहिँ नि सहुलियत अथवा अनुदान लिनको लागि चाहिँ निवेदन दिएको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि क्यान्सर रोगीहरू यति धेरै बढेको अवस्था छ कि त्यो चाहिँ नि हाम्रो लागि एकदम भयावह, एक किसिमले भन्यो भने महामारी जस्तो को अवस्थामा छ।
हामीले के अरे यो सानो सानो समय कहिलेकाहीँ आउने महामारीले 500 जना मरे, 700 जना मरे, 1000 जना मरे भन्दाखेरि यो महामारीले यतिजना मान्छे मर्यो भनेर हामीले हिसाब गरिरहेका हुन्छौँ। हामीलाई ठुलो चाहिँ नि महामारीले लग्यो भने जस्तो हुन्छ। तर नथाहा पाउँदो किसिमबाट वर्षको झन्डै 500-700 मान्छेहरू चाहिँ नि यो क्यान्सर रोगबाट पीडित भएर मृत्युको मुखमा पुगेको अवस्था पनि छ। त्यसैले यसलाई चाहिँ यो उपचार त हामीले गर्न सक्ने अवस्था पद्धति नै अहिलेसम्म त्यसलाई निर्मूल पार्ने त गर्न सकिएको अवस्था छैन। तर पनि योतर्फ हामी अलिक बढी सचेत हुनुपर्नेछ। हाम्रा खानपानहरू, हाम्रा व्यायामका कुराहरू, हाम्रा आहार व्यवहार, यो चाहिँ एक्सर्साइज कुराहरू हामी एकदम ध्यान दिनुपर्ने अवस्था छ। किनकि मैले 2 वर्ष मुख्यमन्त्री भएर हेर्दाखेरि गत वर्ष मैले 5 करोड रुपियाँ यसको लागि चाहिँ साथी के अरे 500 जनाभन्दा बढीलाई चाहिँ यो 1 लाखको दरले दिँदाखेरि अहिले पनि 900 वटा निवेदन चाहिँ फेरि प्राप्त भएको छ, जसलाई एकपटक भन्दा हामी दिँदैनौँ। 400 जना जति मान्छे हामीले दिइसक्यौँ कि तिनीहरूलाई सुविधा के भन्छ यो अनुदान, तर पनि झन्डै 500 जना जतिको वेटिङ लिस्टमा अझ पनि त्यो चाहिँ निवेदनहरू प्राप्त भएको छ। गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरै मानिसहरूले जुन नयाँ खानेपानीको आयोजना माग्नु भएको छ त्यसलाई हामीले सम्बोधन गर्न सक्ने अवस्था छैन। अब नयाँ खानेपानीको आयोजनामा पैसा राखौँ, त्यो 2 वर्ष 3 वर्ष यसै पनि लाग्छ एउटा कुरो। अब 4 वर्ष 5 वर्ष 6 वर्षदेखि सञ्चालन भइसकेको खानेपानी योजना छ, तर पानी खान पाएको छैन। कसलाई प्राथमिकता दिने भन्ने कुरा छ। त्यसैले हामीले के भन्यो भने पहिला सञ्चालन भएका योजनाहरूबाट पिउने पानीको व्यवस्था भएपछि नयाँ योजनामा जानुपर्छ भन्ने हामीले सोचेका छौँ। अब यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ, हुन त सहरमा यो धेरै काम लाग्दैन मैले भनेको कुरो। गाउँघरमा के हुन्छ भन्दाखेरि हरेक महिला समूहलाई एउटा एउटा भवन चाहिएको छ, कि महिला भवन कि समूह भवन, हरेक महिला समूह। हिजो म चाहिँ नि स्याङ्जाको हरिनाथ गाउँपालिकामा गएको थिएँ, 7वटा भवन माग गर्नुभएको छ। 4वटा महिला समूहका दिदीबहिनीहरूले फरक फरक, 3टा चाहिँ नि एउटा भजन समूह, एउटा चाहिँ नि जनजाति, एउटा दलित। एउटा समुदायमा एउटा यस्तो चाहिँ सामाजिक भवन आवश्यक पर्छ, त्यो स्वाभाविक कुरा हो। तर हामी कस्तो भयौँ भन्दाखेरि हामीलाई जातै पछि एउटा समूह भवन चाहियो, अनि महिला समूह पछि हाम्रो समूह भवन चाहियो। पहिलो माग त्यो छ। मैले मुख्यमन्त्री भएपछि पहिलो वर्ष म यो नयाँ समूह भवन, यो भवनमा चाहिँ सार्वजनिक के भन्छ यो सामुदायिक भवनहरूमा बजेट विनियोजन नगर्ने भनेर मैले गरिनँ। मेरो भनाइ के थियो भन्दाखेरि आज स्वास्थ्यको कुरा छ, सेवा विस्तारको कुरा छ, सेवालाई चाहिँ गुणस्तरीय बनाउनु पर्यो भनेर हामी भनिरहेको अवस्था छ। एउटा समूह भवन बनाउनको लागि मान्नुहोस् 50 लाख रुपियाँ लाग्छ। एउटा समूह एउटा टोलमा अथवा एउटा वडामा त्यो आवश्यकता ठिकै होला एउटा बस्तीमा, तर एउटै बस्तीमा 5वटा भवन बनाउँदाखेरि 5 पञ्चे 25, 2 करोड 50 लाख रुपियाँ जान्छ। 50 लाखले काम चल्ने ठाउँमा 2 करोड 50 लाख रुपियाँ अर्थात् 2 करोड रुपियाँ अनुपातक ठाउँमा हामीले खर्च गरिरहेका छौँ। बरु त्यो 2 करोड रुपियाँ हामीले यसको यो चाहिँ आयुर्वेदको सेवालाई विस्तार गर्न सक्यौँ भने, अथवा हाम्रै भएको चाहिँ अन्त चाहिँ हेल्थ पोस्ट अथवा स्वास्थ्य चौकीहरू स्वास्थ्य सेवालाई विस्तार गर्न सक्यौँ भने त त्यसको त फाइदा त हामीले जनतालाई अझ बढी हुनुपर्ने हो नि त। मैले एक वर्षसम्म यो कुरा भन्दै हिँडेँ, तर कसैले मलाई सहयोग गर्नु भएन। न मेरै पार्टीका जनप्रतिनिधिले सहयोग गर्नुभयो, न स्थानीय तहका जनप्रतिनिधिले सहयोग गर्नुभयो, न आमा समूह न जातीय समूह, कसैले पनि छोड्नु भएन। म भाषण गर्थेँ अनि जाने बेलामा भवन चाहियो भनेर फेरि त्यो भेटाइहाल्नुहुन्थ्यो मलाई। अहिले पनि परिस्थिति छ, म भन्छु अहिले जाने बेला तपाईँहरूको यहाँ सहरमा आउनाले आउँदैन होला। हिजो पनि मैले भनिसकेँ यही नै कुराहरू भने जाने बेला 7वटा भवन चाहियो भनेर त्यहाँ माग गर्नुभयो। भनेपछि यसलाई हामीले अलिकति एटिट्युड पनि हामीले बदल्नु पर्यो। हाम्रो प्राथमिकताको क्षेत्र यो हो कि होइन, हाम्रो आवश्यकताको क्षेत्र त्यो हो कि होइन भन्ने कुरो जनस्तरबाट नै आउनु पर्यो। जनस्तरबाट नै त्यो कुराहरूलाई चाहिँ नि हामीले रियलाइज गर्नु पर्यो। तब मात्रै हामीले भन्न त भन्छौँ, पत्रकार साथीहरूले भन्नुहुन्छ, बुद्धिजीवी साथीहरूले भन्नुहुन्छ, समाजको अगुवा साथीहरूले भन्नुहुन्छ, बजेट बनाउनु बेला भएको छ, अब चाहिँ नि नेताहरूले आफ्नो अथवा मन्त्रीहरूले मुख्यमन्त्रीले आफ्नो पकेटबाट योजनाहरू छान्नुहुन्छ, आवश्यकता र प्राथमिकतालाई हेर्नुहुन्छ, जथाभावी योजना राख्नुहुन्छ भनेर भन्ने स्वरहरू आउँछ, भाषण गर्नुहुन्छ। तर आवश्यकता होइन कि प्राथमिकता होइन कि आफ्नो एउटा चाहिँ नि प्राथमिकता भन्दा पनि सीमित स्वार्थलाई लिएर चाहिँ बजेटहरू माग्ने, बजेटहरू विनियोजन गरिदिनु पर्यो भन्ने प्रचलन चाहिँ धेरै छ।
कतिपय अवस्थामा हामीले चाहेर पनि, अब यसो भन्दाखेरि अन्यथा अर्थ नलागोस्, भोटको डरले प्राथमिकता छुट्याउन पनि सकेका छैन खासै भन्ने हो। कतिपय त्यतिखेर भन्नुभयो मलाई भवन, यो भवनको कुरामा आउँदाखेरि ए महिला दिदीबहिनीलाई पहिलाको सरकारले यति बाँड्यो, यतिवटा भवन दियो, हामी दलितलाई पनि हिजो पनि भने फलानु चाहिँ नि पिएचडी पनि जानुभएको रहेछ त्यहाँ, पहिलो मुख्यमन्त्री पिएचडीको पाला 10 लाख आएको थियो, यो डिपिआर यति गऱ्यौँ। मेघलाल पनि हुनुहुन्थ्यो हिजो मसँगै त्यहाँ स्याङ्जामा, मेघलालजी शिक्षा मन्त्री हुनुहुन्थ्यो, 10 लाख रुपियाँ दिनुभयो, यतिसम्म भयो। अब तपाईँले चाहिँ नि मलाई हामीलाई चाहिँ नि हालिदिएर अब 30 लाख जति भए पुग्छ, 30 लाख चाहिँ तपाईँको पाला हालिदिनु पर्यो। अब त्यो 10 लाख हाल्ने पिएचडीलाई कराउँ कि मैले 10 लाख थपिदिने मेघलालजीलाई भनौँ कि अब बेकुब भएर म 30 लाख थप्दैछु, अब के गर्नु, समस्या यो छ। अब त्यहाँ म बेकुब नबनी साध्यै छैन, 20 लाख त गइसक्यो सर राज्यको, अब अर्को 20 लाख थप्दा कम्प्लिट हुन्छ, 20 लाख त वेस्ट भइसक्यो मेरो हिसाबले भन्ने हो। त्यसैले यस्तो कुराहरू चाहिँ र योजनाहरूको कुरामा पनि मैले अहिले पनि भन्छु, अहिले यहाँ मैले साथीहरू कतिपय आउनुहुन्छ, जस्तो वडा अध्यक्ष आज जस्तै जनप्रतिनिधि आउनुहुन्छ, मेरो पालिकामा अथवा मेरो वडामा यो खानेपानीको हालिदिनुहोस्, मैले यही कुरा भनेको छु उहाँहरूलाई। पहिला यो अगाडि बढिरहेको खानेपानीको धारा, एक घर एक धारा भन्ने आयो, सङ्घ सरकारले पनि नारा लायो, हाम्रो गण्डकी सरकारले पनि नारा लायो, एक घर एक धारा त भयो, धारा त भयो, तर पानी आउने धारा भयो। अब धारामा मात्रै लगानी गर्ने हो कि पानी आउने धारामा लगानी गर्ने, यो कुरा त हामीले प्राथमिकतामा राख्नु पर्यो नि। अब हाम्रो के छ भन्दाखेरि अब यो टोलमा यो वर्ष मैले 10 लाख हालिदिएँ खानेपानीमा, अनि वडा अध्यक्षजी अथवा चाहिँ हाम्रो जनप्रतिनिधि हामी नै पनि मान्यहरू भएर जहाँ के भन्छ भने तिम्रो टोलमा 10 लाख रुपियाँ हालिदिएको छु है यो वर्ष खानेपानीको भन्यो, त्यो टोलले भयो। अनि अब त्यो 10 लाखले सम्पन्न गरेर अर्को 20 लाख 30 लाख 40 लाखले भन्दा नि अब अर्को टोलको जनतालाई फेरि हामीले भन्नु पर्यो, ल तिम्रो टोलमा पनि पो त्यो टोलमा 10 लाख हालिदिएँ, अहिले तिम्रो टोलमा 10 लाख, यस्ता 10 लाख 10 लाख 10 लाख हालेर सम्पन्न हुन नसकेका 1072 प्लस 400, 400लाई त अहिले हामी सम्पन्न गर्दैछौँ। अहिले हामीले चाहेर पनि 1072वटा खानेपानीको योजनालाई सम्पन्न गर्न सक्दैनौँ। त्यो सम्पन्न गर्ने हो भने 5.5 अरब रुपियाँ अहिले लाग्छ। तपाईँलाई मैले यथार्थ भन्दैछु, त्यो 5.5 अरब रुपियाँ त्यही पुरानो खानेपानी सम्पन्न गर्न मात्र लाग्छ। अब हाम्रो जम्मा खानेपानीको लागि बजेट भनेको 3 अरब 96 करोड अहिले छुट्टिया छ। अब कहाँनिर नयाँ योजना हाल्ने, कहाँनिर यो सम्पन्न गर्न हाम्रो अप्ठ्यारो। अब बाटो हालत त्यस्तै छ। मैले भन्छु ए बाबा 1 करोडभन्दा तलको बाटो नहाल्नु न, तर यो चोटि त मैले 50 लाखभन्दा तल त हाल्दै हाल्दैन, अब किन पोहोर 30 लाखभन्दा तल हाल्दैन भनेको थिएँ, तैपनि त्यो धेरै आयो, अहिले 50 लाखभन्दा तल बाटोमा चाहिँ हामीले हाल्दैनौँ। अहिले पनि कतिपय जनप्रतिनिधि साथीहरू मान्यजीहरू के भन्नुहुन्छ भने होइन, त्यो 50-50 को तपाईँले सिलिङ बनाउनु भन्दा बरु 50-50 को दुईटा होइन, बरु 20-20 को 5वटा दिनुहोस् हामीले भनेको ठाउँ भन्नुहुन्छ। अब यसले त कहिले चाहिँ नि विकासलाई हामीले चाहिँ कम्प्लिट गर्न सक्छौँ? त्यहाँ यो सोचाइ चाहिँ हामीले जनस्तरदेखि नै हामीले चेन्ज गर्नुपर्छ कि पहिला कुनै पनि बाटो गाडी चल्ने बनाइसकेपछि, खाने पानी झर्ने बनाइसकेपछि, अस्पतालको एउटा सुविधासम्म विस्तार भइसकेपछि अनि नयाँ खोल्ने, नयाँतिर जाने हामीले चाहिँ प्रयत्नहरू गर्छौँ, गर्नुपर्छ। तर त्यो अनुसारको भइरहेको अवस्था पनि छैन। तर पनि हामीले सकेको एउटा मिनिमम हाम्रो चाहिँ यो आम्दानी, हाम्रो जे स्रोत साधन छ त्यसलाई लिएर पनि अधिकतम काम गर्ने प्रयत्नहरू भएको छ। नभए अलिकति कोट्याउँदै हुनुहुन्थ्यो, पुराना पार्टीहरूले के गरे अथवा अहिलेसम्म नेपालमा केही पनि भएन भन्ने खालको एउटा भाष्य पनि निर्माण गर्न खोजिएको छ। तपाईँहरू त सहर बजारमा बसेका मान्छे, म त गाउँको मान्छे हुँ, म गोर्खाको एउटा गाउँमा जन्मेर हुर्केको मान्छे हुँ। तपाईँहरूमध्ये कति यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, कति बिजुलीमै जन्मिनुभयो, कति गाडी जन्मेदेखि चढ्नुभयो, कति अस्पतालमा जन्मिनुभयो, कति चाहिँ नि के अरे जो थाहा पाएदेखिको टेलिफोनको सुविधा पाउनुभयो, मलाई त्यो थाहा छैन। तर मैले टुकीमा पढेको मान्छे हुँ। आज मेरो गाउँमा हरेक घरमा बत्ती छ। मैले चाहिँ नि 3 घन्टा हिँडेर चाहिँ सदरमुकाममा गएर पिसिओबाट टेलिफोन गर्नु पर्थ्यो। आज प्रत्येकको हातमा चाहिँ टेलिफोन छ। 3 घन्टा हिँडेर मैले अस्पताल जान्थेँ, त्यही अस्पताललाई अब मैले अपग्रेड गरेको कि आर पिपल अस्पताल गोर्खाको अहिले 50 शैय्याको बनाएको।
त्यहाँ चाहिँ त्यो पनि विदेशीहरूले खोलिदिएको अस्पताल थियो, युनाइटेड मिसन टु नेपाल। मेरो गाउँबाट मैले आफैले पनि त्यहाँबाट सेवा लिएको छु। 3 घन्टा बोकिएर अथवा हिँडेर हामी त्यो अस्पतालमा सेवा लिन जान्थ्यौँ। अहिले मेरो घरबाट 10 मिनटमा चाहिँ नि मैले स्वास्थ्य चौकी पाएको छु। म नै हुँ 3 घन्टा हिँडेर चाहिँ माध्यमिक शिक्षा पढ्न गएर हरेक दिन 3 घन्टा जाऊ 3 घन्टा आउन नसकेपछि त्यही गाउँमा चाहिँ डेरा गरेर बसेर पढेको मान्छे पनि मै हुँ। आज मेरो घरबाट 2 मिनटको बाटोमा +2 सम्मको शिक्षा भएको छ। बाटो मैले 5 घन्टा हिँडेर आँबु खैरेनी आउनु पर्थ्यो पृथ्वी राजमार्गलाई, तब गाडी देख्थेँ मैले। त्यहीँबाट म काठमाडौँ जाँदाखेरि पहिलोपटक 5 घन्टा हिँडेर आज चाहिँ नि गाडी चढायो। आज मेरो घरमा गाडी पुग्छ, बाटो पुगेको छ। खानेपानी हिँड्नको लागि मेरो आमाहरू कि 3 बजे राति 2 बजे 3 बजे उठ्नुहुन्थ्यो र त्यो पानीको लाइनमा लाइन कुट धेरै होइन, हिँड्नुपर्ने ठाउँ धेरै होइन, 15 मिनटमा पानीको मुहानमा पुगिन्थ्यो, धारोमा पुगिन्थ्यो। तर पानीको सोर्स कम भएको हुनाले पालो पहिलो आओस् भनेर राति 2 बजे 3 बजेदेखि उठेर गएर चाहिँ त्यो लाइनमा बस्नुहुन्थ्यो। त्यसरी पानी खाने अवस्था थियो। आज मेरो घरमा, मेरो गाउँमा हरेक घरमा चाहिँ धारो छ। तर हामी के भन्छौँ भन्दाखेरि त्यही धारो जुन बेलामा मेरो आमाहरू राति 2 बजे उठेर पालो पानी बोक्नको लागि पालो कुर्न जानुहुन्थ्यो, त्यहाँ अहिले घरमा धारो छ। त्यही टेलिफोन गर्नको लागि 3 घन्टा सदरमुकाम धाउनु पर्थ्यो। आज त्यही टेलिफोनबाट हामी फेसबुकमा लेखिरहेका छौँ र के भनिरहेका छौँ भन्दाखेरि केही पनि भएन। त्यो नभए के भयो? तपाईँहरूकै कास्कीमा पनि यो पनि त अहिले यो कास्की यस्तै थियो त 48 सालभन्दा पहिला, 50 सालभन्दा पहिलाको कास्की र आजको कास्कीमा केही पनि भिन्नता छैन त। 48 सालमा त बहुदलीय व्यवस्था हो, दलहरूले राज्य सञ्चालन गर्न थाले हो। त्योभन्दा पहिला त राजाले झन्डै चाहिँ नि 200-250 वर्ष राजाको नेतृत्व पनि भयो, अरू व्यवस्थाहरू पनि आयो, अरू पनि भयो। तर कति भयो त्यो बेलामा 200 वर्षमा कति भयो नेपालमा र यो 30 वर्षमा कति भयो? जति हामीले गर्न सक्थ्यौँ त्यति भएको छैन होला, जति हुनुपर्थ्यो त्यति भएको छैन होला। यसका पनि केही कारणहरू छन्। बहुदलीय व्यवस्था आएको 4 वर्षपछि 5 वर्षपछि चाहिँ नि मुलुकमा चाहिँ हिंसात्मक द्वन्द्व भयो कि कतिपय गाउँघरमा मानिसहरू, चाहेका मानिसहरू अथवा चाहिँ नि विकासप्रेमी मान्छेहरू अथवा गर्न केही खोज्दाखेरि गर्न सक्ने अवस्था थिएन कि दोहोरो चाहिँ नि भिडन्तको अवस्था थियो, द्वन्द्व, हिंसात्मक द्वन्द्व थियो। त्यसलाई म्यानेज गर्नको लागि, त्यसलाई चाहिँ नि एउटा सही ट्र्याकमा ल्याउनको लागि पनि केही समयहरू लाग्यो। त्यसले गर्दाखेरि हामी जति चाहेका थियौँ अथवा जति हुनुपर्थ्यो, जति सकिन्थ्यो त्यति भएन होला। तर आफ्नो राजनीतिक स्वार्थ सिद्ध पुरा गर्नको लागि अहिले यो हाई साउन्डिङ गरिँदैछ कि हिजोको बेलामा केही पनि भएन भनेर। र जानेर नजानेर, बुझेर नबुझेर हामी पनि भ्रमितमा छौँ। साँच्चै नै हिजो केही पनि भएन। मैले अघि नै भने कि स्वास्थ्यको क्षेत्रको कुरा मैले आफूलाई उदाहरण दिएर भने, तपाईँहरू आफूले पनि 48 सालभन्दा पहिला आफूलाई उभ्याउनुहोस्, स्वास्थ्यमा आफूलाई उभ्याउनुहोस्, शिक्षामा आफूलाई उभ्याउनुहोस्। अब अहिलेको जेनेरेसनले भन्ने स्वाभाविक कुरा छ।